नमस्ते, मेरो नाम सन्तोष थापा है। म यही पुटुङ चियाबारीकै एकजना वर्कर सदस्य हो र अहिले वर्तमानमा पुटुङ चियाबारीको समस्या भन्नुपर्दाखेरि सबभन्दा मूलभूत विषय चाहिँ हाम्रो भविष्य निधि कोष छ होइन, विशेष गरेर पीएफ। अनि यहाँको श्रमिकहरू जति पनि कार्यरत हुनुहुन्छ उहाँहरू अन्य कमानहरू सरह नै काम गर्नु परेको छ होइन। जस्तै अन्य चियाबारीमा जस्तै बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने छ, परिरहेको छ। तर जुन पाउने सुविधाहरू छ, सहुलियतहरू छ अन्य चियाबारी मध्येमा हाम्रोमा चाहिँ केही पनि पाउँदैन। सिङ्गो दैनिक रोजी छ होइन। त्यसले गर्दाखेरि अरू धेरै कुराहरूमा नानीहरूको पढाइ लेखाइ इत्यादि कुराहरूमा धेरै अपुग भइरहेको छ। अनि कोही एकजना सदस्य बिमार भयो भने उहाँको उपचारको लागि कुनै पनि औषधि किन्न समेत पनि उहाँले केही पनि सक्दैन। अनि यहाँनिर यो चियाबारीमा एम्बुलेन्स पनि उपलब्ध छैन। त्यसले गर्दाखेरि 15 दिनभित्रमा काम गरेको खर्चले एक दिन बिमारी भयो भने त्यो पैसा त्यही नै सकिन्छ। अनि अहिले वर्तमानमा चाहिँ अब हाम्रो सबभन्दा ठुलो समस्या भनेको पुटुङको चाहिँ भविष्य निधि कोष पीएफ कटौती हुनुपर्छ भन्ने चाहिँ छ।
अच्छा, चियापत्तीमा मात्रै रोग लाग्छ भन्ने छैन आज, तर पुटुङ टी गार्डनको श्रमिकहरूलाई पनि एउटा रोग लागेको छ। यहाँ न मेडिकलको फेसिलिटिज छ, न त यहाँनिर पीएफको फेसिलिटिज छ, न ग्रेजुटीको फेसिलिटिज छ, केही पनि छैन है। त्यो यो के कारणले गर्दाखेरि चाहिँ यस्तो स्थिति भयो होला?
यो चिया कमान चाहिँ धेरै वर्ष अघिदेखिको पटक पटक बन्द भइरहेको थियो होइन। यो चिया कमानलाई इन्डिया गभर्मेन्टले पनि अन्डरटेकिङ गरेको थियो। त्यतिखेर Tea Trading Corporation of India भनेर एउटा लिमिटेडले चलाउँदै थियो र धेरै वर्ष बगान बन्द भएर 2002मा चाहिँ हाइकोर्टले यसलाई लिक्विडेसन गर्यो। त्यस पश्चात यो चियाबारीलाई बिक्री गर्ने प्रक्रिया सुरु भयो। बिक्री गर्ने प्रक्रियामा 2006मा यो बगानलाई किनियो पनि। अनि किने पश्चात चाहिँ यहाँको चियाबारीको उत्पादन क्षमता कम्ती छ भनेर चाहिँ धेरै साल जाँच गरेर ती कम्पनीले यहीँको श्रमिकहरूलाई एउटा सोसाइटीमा रेजिस्ट्रेसन गराएर एउटा कमिटी फर्म गरेर चलाउने निधो लियो र त्यतिखेरको बाध्यता पनि थियो त्यतिखेरको मानिसहरूको र त्यो कन्सेप्टलाई सम्हालेर चाहिँ आउँदै थियो। आउँदै गर्दाखेरि चाहिँ दुवै पक्ष, मालिक पक्ष अनि श्रमिक पक्ष मिलेर एउटा अग्रिमेन्ट पनि भएको थियो 10 वर्षको लागि। 2015-16मा यो कम्प्लिट भइसकेको हो, तर अहिलेसम्म पनि यही कन्सेप्टमा नै उनीहरूकै त्यो मालिक पक्षले नै यहाँनिर उहाँहरूले नै हस्तक्षेप गरेर चलाइरहेको छ।
अझ 10 वर्ष पुगेपछि, 10 वर्ष काटेपछि अहिले कति वर्ष भयो?
अहिले 16 वर्ष टेक्यो हजुर।
अच्छा, 16 वर्ष टेकेपछि पनि पाउनुपर्ने जुन